स्वागत छ मेरो युट्युब च्यानलमा। म अम्बर बहादुर राई। आज हजुरहरूलाई म छोटो भिडियो सेयर गर्न गइराखेको छु। 2026 अप्रेल मे महिनाको चाहिँ आज 4 तारिक, अनि 4 तारिकको दिन यो चाहिँ मेरो चाहिँ 2025 23 24मा रोपेको बिरुवा खोर्सानी अनि यसरी फलिरहेको थियो। 24 25मा चाहिँ यसरी फलेको थिएन, अनि सालमा एक खेप मात्रै फल्थ्यो। तर यो जब 26 लाग्यो, 26 महिनामा चाहिँ अनि जुन जुलाई अगस्त सेप्टेम्बरतिर पनि फलिबस्यो। त्यति मात्रै नभएर यसपालि चाहिँ पुरै अब यो गए महिना गएर पनि अब अहिले मे महिनाको आज 4 तारिक लाग्यो। मे महिनाको 4 तारिकमै हजुरहरूकोमा सेयर गर्नु गइरहेको छु। यसरी खोर्सानी, डल्ले खोर्सानी फलेको छ अनि पाकेको छ। अनि जनवरी फेब्रुअरी मार्च अप्रेल, जनवरी फेब्रुअरी मार्च अप्रेलतिर पनि एक दुई ढिँडी जनवरी फेब्रुअरीतिर पनि फलिरह्यो है, टिपेर खाइबस्यौँ है। अनि यो खोर्सानी यसपालि यो 2026मै खोर्सानी फल्नु छोडेन। अनि अहिले जब अप्रेल 15 तारिकदेखि चाहिँ झन् मजाले फलेर चाहिँ अनि अहिले मे 4 तारिकमा चाहिँ हेर्नुहोस् न मजाले फल्यो खोर्सानी, डल्ले खोर्सानी। अनि तपाईँहरूकोमा कसरी फल्दैछ, कस्तो छ, तपाईँहरूले पनि रोप्नु भएको होला है। सबै हामी नेपाली जाति खोर्सानी रोप्नु मन पराउँछौँ, इच्छा गर्छौँ है। हजुरहरूकोमा कस्तो फल्दैछ? मेरोमा चाहिँ यसरी फलिराखेको छ। खोर्सानीले चाहिँ एकदमै मुखलाई स्वाद दिइराखेको छ। हेर्नु न, यतातिर पनि सबै फल्नु खोजिराखेको छ। अनि यहाँ फेदतिर पनि, फेदमा पनि यसरी माथि ठुल्ठुलो बोट छ भने तल फेदतिर पनि यसरी बिरुवा पलाइराखेको छ। यतातिर पनि खोर्सानीको बिरुवा छ, यतातिर यहाँ पनि फेदमा पलाइराखेको छ खोर्सानीको बिरुवा। यहाँ पर पनि हेर्नुहुन्छ, यहाँ पनि खोर्सानीको बिरुवा पलाइराखेको छ। यहाँ पनि ठ्याप्पै खोर्सानीको बिरुवा, डल्ले खोर्सानीको बिरुवा पलाइराखेको छ। यता पनि डल्ले खोर्सानी यत्रो भइसकेको छ। परमेश्वरले दिनुभएको आशिष हुनसक्छ है, मेरोमा मात्रै नफलेर हजुरहरूमा पनि फल्दै होला यो मे महिनामै। र मलाई चाहिँ लागेको थियो यो मे महिनामा चाहिँ त्यति छिटो मे महिनामै त अप्रेल मेमै फल्दैन होला डल्ले खोर्सानी भयो भनिरहेको थिएँ, तर यसपालि चाहिँ फल्यो। त्यही भएर हजुरहरूलाई मैले सेयर गर्नु चाहेँ। हजुरहरूकोमा कतिको फलिराखेको छ हजुरहरूले पनि यसो सेयर गर्नुहोला। अनि मेरो बेलुका बाहिरको पनि दृश्य तपाईँहरूलाई छोटो देखाउनेछु। यो मेरो बाहिरको दृश्य, बाइबल उत्पत्ति 1:3 अध्यायले भन्छ, उज्यालो भइहाल अनि उज्यालो भइहाल्यो है। अनि मान्छेको चलहल अनि परमेश्वरले हेर्नुभयो, फेरि साँझ भइहाल, साँझ पर्यो, साँझ भइहाल अनि साँझ पर्यो भनेर भन्छ, उज्यालो भयो। अनि यो चाहिँ यहाँ बस आइरहेको छ। हाम्रो क्यानाडाको चाहिँ बस यस्तो हुन्छ है। यो चाहिँ मान्छे चढ्ने बस, हरियो बस यहाँ आइराखेको छ। 801 देख्दै हुनुहुन्छ नि, यो चाहिँ 801 बस यहाँ। अब यहाँनिर स्टेसन छ, मान्छे चढ्दैछ त्यहाँनिर, मान्छे चढ्ने मान्छे झर्ने ठाउँ यस्तो हुन्छ है। हजुरहरूको कस्तो छ, हजुरहरूको कस्तो हुँदैछ चाहिँ मैले देखाएँ। बिस्तारै मान्छे चढ्दैछ यहाँनिर, पछाडिको दैलोदेखि मान्छे झर्छ, अगाडिको दैलोदेखि मान्छे झर्छ। यो चाहिँ हाम्रो बसेकोमा चाहिँ यस्तो छ है क्यानाडाको बस चाहिँ। हजुरहरूकोमा कस्तो छ? अब त्यहाँ रेड आइरहेको छ रातो, अनि उहाँ देख्दै हुनुहुन्छ यो पोलमा चाहिँ एउटा मान्छेको सेतो नक्सा आइरहेछ नि, त्यो मान्छेको नक्सा आइन्जेल चाहिँ जब त्यो रातो सकेर हरियो आउँछ तब मात्रै बस चाहिँ जानु पाउँछ, नत्र भने बस जानु पाउँदैन है त। अनि त्यस्तै छ मेरो घरदेखि देख्ने मेरो बाहिरको सिनहरू, तपाईँहरूलाई कस्तो लाग्छ है, यस्तो छ। अनि आज चाहिँ फेरि पानी पनि परिरहेछ अलिअलि, त्यही भएर बाहिर अलिक जाडो जाडो हुन्छ। सालेको पहाड, यो चाहिँ एकदम पहाड पर्छ। अब म बसेको चाहिँ धेरै पहाडै छ, र पनि अझै उँभो चाहिँ त्यो चाहिँ पहाड पहाड पर्छ। मैले देखाएँ यो बस चाहिँ माथि पहाड जङ्गलकै फेदमा जान्छ, माथि डाँडाको फेदमा पुगेर फेरि फर्केर आउँछ। उँधो चाहिँ पहाड सालेको सिटी, अनि उँधो चाहिँ यो उँधो जाने भासबिल, उतातिर चाहिँ भासबिल पर्छ। हाम्रो निमालुङ बासबिलहरू पर्छ उँधो। कस्तो लाग्यो यदि तपाईँहरूलाई राम्रो लागेछ भने चाहिँ यस भिडियोलाई फलो गर्नुहोला है त। हुन्छ, चाहन्छु। भाइ हजुरहरूलाई अमर राई, बाई।